च्यारे धनी धनवट करे त्यारे बल बैरी ना हरे, बलि गया काम शराडे चढे मन चित्त व्यकार जसरे। मायाना मुख माइथी जुगत काडी जोर, दैत जार कति घणी माया कीधी पाधरी दोर। दैत जार कति घणी माया कीधी पाधरी दोर। मायाना मुख माइथी जुगते काढी जोर। सच्चिदानन्द धाम धनी की जय। आत्मा का आधार रोहनयन का तारा, लाडली का लाल, प्राण का प्यारा, सदघन सिद्धघन आनंद घन पूर्ण ब्रह्म अक्षराते धाम धनी श्री कृष्ण जी को चरणमा नमन सुमन वन्दन अभिनन्दन प्रणाम गर्दै सम्पूर्ण सुन्दर साथजीको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम गर्छु। रास ग्रन्थ प्रशिक्षणको श्रृङ्खला अगाडि बढिरहेको छ। पहिलो प्रकरणका चौपाईहरू हामी चिन्तन गरिरहेका छौँ। चौपाई नम्बर 18 देखि अगाडि बढौँ। मायाना मुखमा यथि जुगते काडी जोर। महामती श्री प्राणजी महाराज भन्नुहुन्छ, मायाना मुखमा यथि जुगते काडी जोर। शब्दार्थमा जाउँ पहिले। मायाना भनेको मायाको, मुख माइथी मुख भित्रबाट, मुख माइथी भनेको मुख भित्रबाट, जुगते युक्तिपूर्वक, काढी निकालिदिनु भयो, जोर भनेको बल गरेर, मेरो परमात्माले मलाई मायाको मुखबाट निकालिदिनु भयो, मायाको मुखबाट निकालिदिनु भयो। अब मायाको मुखबाट निकालिदिनु भनेको के हो र मायाको मुखबाट निकालिदिँदाखेरि कस्तो खालको अनुभूति हुन्छ? एक ठाउँमा यानि कि अर्को ग्रन्थमा भन्नुभएको छ, माया मुक्ता घणो रोइएजी। माया छुट्यो भने धेरै रोइन्छ अरे, पश्चाताप गरेर नि धेरै रोइन्छ माया छुट्यो भने। भनेको कसरी रोको त भन्दाखेरि चाहिँ, ओहो मेरो माया छुटिहाल्यो नि, म यहाँ कहाँ आएँ, कुन दुनियाँमा आएँ, अब के होला, यो प्रकारले। त्यति मात्रै नभएर हामी व्यवहारिक रूपमा पनि चिन्तन गर्ने हो भने माया यदि छुट्यो, कुनै सम्बन्ध, मायाजन्य सम्बन्धबाट हामी अलग भयौँ भने पनि सर्वस्व हाम्रो गएको जस्तो अनुभूति हुन्छ। माया मुक्ता घणो रोइएजी भनेको माया छुट्यो भने रोइन्छ भनेको त्यही हो। त मायाबाट मुक्त हुन मन लाग्छ, तर माया छोड्न पनि मन लाग्दैन। यो संसारको एउटा स्वभाव हो। माया छोड्दाखेरि सजिलो हुँदैन, सर्वस्व गुमेको जस्तो अनुभूति हुन्छ। त्यत्तिकै माया छोड्न यो सम्भव सजिलो कुरा कहाँ हो र? सूर्य पुरे घायलले बाए भनिएको छ। या त सुरवीरले यो बाटोमा हिँड्न सक्छ या त पुरा घायलले हिँड्न सक्छ भनिएको छ। मायाना मुख माइथी। अब माया भनेको नर्मल्ली त त्यही हो, काम, क्रोध, लोभ, मोह, अहंकार, मद, मत्सर, यिनीहरू मायाका हतियारहरू हुन्। यसको मुखबाट मायाले निल्नै लागेको थियो, मेरो सद्गुरु धनीले मलाई त्यहाँबाट निकालिदिनु भयो र प्रेम भक्तिको मार्गमा मलाई लगाइदिनु भयो भनेर इन्द्रावती आत्माले धनीको कृपा गरिरहनको दर्शन गर्दै हुनुहुन्छ। र यसलाई देखेर हामीले पनि हाम्रो जीवनमा प्राप्त भएको कृपाको दर्शन गर्ने।
म त मायामा डुबिसकेको रहेछु भन्ने कुरा चाहिँ कति बेला थाहा हुन्छ त भन्दाखेरि जब मायाबाट हामी निवृत्त हुन्छौँ तब थाहा हुन्छ। मायामै बसी बसी मायामा डुबेको कुरा थाहा हुँदैन। मायाना मुख मायथे जुगते, फेरि युक्तिपूर्वक निकालिदिनु भयो, बलपूर्वक, बल पनि लगाउनु भयो र युक्ति पनि लगाउनु भयो, किनकि यहाँनिर जुगते अनि जोर भन्ने दुईटै शब्दको प्रयोग भएको छ। दै तजारक, दै भनेको दिए, तजारक भनेको धिक्कार, धिक्कार है। मैले शब्दार्थ पनि हजुरहरू लेख्नुहोस् भनेर अस्ति नै भनेको थिएँ। यो तजारक भन्ने शब्दलाई पनि शब्द अर्थको रूपमा हजुरले टिपोट गर्नुहोस्। तजारक धिक्कार, मैले धिक्कार दिएँ, अतिगणी, धेरैभन्दा धेरै धिक्कार दिएँ। यो धिक्कार दिने भनेको धिक्कार मेरो बुद्धिलाई, धिक धिक पढो मेरी बुद्धको मेरे, एउटा चौपाई छ किरन्दन ग्रन्थमा, मेरे तनको मेरे मनको जो याद न किया धनी धाम भनेर। मेरो तन मन बुद्धि सबैलाई धिक्कार छ कि मैले धाम धनीलाई याद गर्न सकिनँ। मायालाई धिक्कार, हेट, घृणा मायालाई मैले दिन सकेँ। कसरी दिन सकेँ त भन्दाखेरि यहाँबाट मुक्त भएँ तब दिन सकेँ, जब नशा उत्रियो तब दिन सकेँ। नशामै भएको बेलामा धिक्कार दिन सकिँदैन। माया किधी, माया किधी, मायालाई गरिदिनु भयो। पाधरी, पाधरी भनेको सिधा। यो पाधरी भन्ने शब्दको पनि अर्थ जान्नुपर्छ, ठाउँ ठाउँमा आउँछ गुजरातीमा। पाधरी शब्द दोहोरिरहन्छ, यसलाई पनि लेख्नुहोस्। पाधरी भनेको सिधा, स्पष्ट। दोहोर भनेको बाटो, बाटो। मायाको बाटो सिधा गरिदिनु भयो भनेको सिधा बाटो पाए पछाडि माया त्यही बाटैबाट भागेर जाओस्। मायामा हिँड्ने बाटो सिधा होइन, मायाले हिँड्ने बाटो सिधा गरिदिनु भयो। कसले? मेरो धनीले मलाई कृपा गरेर। हेर्नुहोस् त, यो 1722मा आइसकिसके पछाडि यो कुरा गर्नुभयो। किनभने यो मजलको प्रकरण त 1722मा अवतरित भएको हो दीपबन्दरमा। त्यहाँनिर चाहिँ पानी सङ्कल्प गर्नुभयो कि पानी समातेर अब मायापट्टि म जान्न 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 भनेर सङ्कल्प गर्नुभयो। त्यस पछाडि मायाजन्य विषयमा कहिल्यै पनि प्रवृत्त हुनु भएन प्रणयजी महाराज। त मायाजन्य विषयमा प्रवृत्त भनेको के हो? लौकिक जिम्मेदारीलाई ग्रहण नगर्ने भन्ने कुरा हो। जस्तो जुनागढ जानुभएको थियो 1716मा, जुनागढ गएपछि त्यहाँ हरिजी व्यासलाई तारतम ज्ञान दिनुभयो अनि सुन्नुभयो कि कुतुब खानले त फेरि आक्रमण गर्ने धम्की दिँदैछ। ओहो, म जानुपर्छ, म नपुगी कहाँ हुन्छ र, मेरो प्रजालाई दुःख हुन्छ, मेरा सुन्दर साथलाई दुःख हुन्छ, मेरो राष्ट्रमाथि घात हुन्छ भन्ने लागेर अनि त्यहाँबाट त्यो सोचेर कुद्नुभयो र फेरि मन्त्रीपद स्वीकार गरेर अहमदाबादमा नजरबन्द परेर एक वर्ष झन्डै बिताउनु पर्यो। अब त्यो मायामाथि मेरो धिक्कार छ। धिक धिक पढो मेरे तनको मेरे मनको मेरे बुद्धको, याद न किया धनी धाम। मैले मेरो धाम धनीलाई याद गर्न सकिनँ, धिक्कार छ भनेर मायामाथि धिक्कार।
18 नम्बरको चौपाई पुरा भयो। मायाना मुख माइथी जुगते काडी जोर दैत जारक तिगणे माया किधि पाधरी दोर। मैले दुईवटा शब्दको अर्थ जान्नु भनेको छु यो चौपाईमा। एउटा तजारक भन्ने शब्दको अर्थ, पाधरी भन्ने शब्दको अर्थ। यसको अर्थ भनिसकिएको छ, हजुरले टिपिसक्नु भएको छ होला, त्यसलाई ध्यान दिनुहोस्। अगाडि बढौँ 19 नम्बरमा। धणिना जिम धणवट लिधि भली पेरेसार आ दुःख रूपी आ दुःख रूपणिना मुखमाइथी बीजो कोण काडी बिना आधार। शब्दार्थमा हेर्नुहोस् पहिले। धणिना धनीले, धणिना जिम धनबाट लिधि। यहाँनिर एउटै चरणमा दृष्टान्त र सिद्धान्त दुईटै कुरा गरिएको छ प्राणाधार सुन्दर साथजी। धणिना जिम धनबाट लिधि, धनीको, धणिना भनेको धनीको, जिम जसरी, धनिना भने पनि धणिनी भने पनि एउटै हो है। धनीको, धनीको जेमा जसरी धनबाट रक्षा लिदी भनेको गर्नुभयो, धनीको जसरी रक्षा गर्नुभयो। यहाँ दृष्टान्त पनि छ, सिद्धान्त पनि यही चरणमा छ प्राणाधार सुन्दर साथजी। जस्तो धनी भनेको धनको धनी, धन सम्पत्तिकै धनीले आफ्नो धनको रक्षा कसरी गर्छ? म अस्ति भूमिथलीबाट यता आउने बेलामा त्यहाँ एउटा टुक्रा जमिनमा पर्खाल लगाएर पर्खालमाथि पनि काँडे तारले बारेर राखेको थियो, गेट बन्द गरेर। भित्र चाहिँ मान्छे डुब्ने झाडी थियो। अनि यो के गरेको भनेर मैले त्यहाँ स्थानीयलाई सोद्धाखेरि यो जग्गावालाले उसको जग्गाको एरियाको सुरक्षा गरेको भन्ने उत्तर दिनुहुन्थ्यो क्या। त्यो खुल्ला जमिनभित्र पस्न अरू नपाउन्, अन्य प्रकारका कुनै पनि प्रकारले त्यसलाई उपयोग गर्न नसकुन् भनेर खाली जमिनलाई बारेर छोडिदिएको छ। त्यो पनि एउटा सुरक्षै गरिया होला। भन्नुको तात्पर्य के हो त भन्दाखेरि धन सम्पत्ति, संसारका लौकिक धन सम्पत्तिका मालिकले आफ्नो धन सम्पत्तिको सुरक्षा कसरी गर्छन्? बार बार धाएर हेरेर निरीक्षण गरेर तलमाथि के हुँदैछ कि भन्ने कुरालाई ख्याल गरेर, जस्तो त्यो सटर दोकानदारहरूले बेलुका फर्किने बेलामा सटरमा कत्रो चाबी लगाएर आएका हुन्छन्, डबल चाबी हुन्छ, भित्र पनि हुन्छ बाहिर पनि चाबी हुन्छ। त्यो के गरेको त भन्दाखेरि आफ्नो धनको सुरक्षा गरेको। अरू विश्वसनीय संस्थाहरूमा आफ्नो डिपोजिट गर्ने, बरु थोरै ब्याज मिलोस् तर आफ्नो धनको चाहिँ रक्षा होस् भन्ने हिसाबले पनि त्यस्तै खालको ब्याङ्किङ संस्थाहरूलाई रोजेका हुन्छन्। त्यति मात्रै होइन, घरमा असुरक्षा भयो सरकारको सुरक्षामा राख्ने भनेर लकर आदिमा आफ्नो बहुमूल्य सम्पत्तिलाई लगेर पैसा तिरी तिरी राखेका हुन्छन्। उसले सुरक्षा गर्दै बापत आफूले सुरक्षा गर्न सकिन्न कि भन्ने लाग्यो भने आफ्नो धनको लागि रक्षा गर्नको लागि कति खटिएका हुन्छन्, कति केयर गर्छन् संसारमा। यो त एउटा आफ्नो धनको कुरा भयो।
अब आफ्नो आफ्नो जन आफन्तले कसरी केयर गर्छ त भन्दाखेरि सबैले आफ्नो आफ्नो आफन्तको त केयर गर्ने हो। घरको कोही सदस्य कता गयो के गयो भन्ने कुरा थाहा भएन भने जसरी भए पनि उसँग सम्पर्क गरेर कुन अवस्थामा छ, बिमारी छ कि स्वस्थ छ कि के गर्दैछ भन्ने कुराको खबर लिने प्रयत्न परिवारले गर्छ। बुबा आमाले आफ्ना छोराछोरीको केयर कसरी गर्नुहुन्छ त भन्दाखेरि आफ्ना छोराछोरी ठिक छन् भन्ने जब उनीहरू निष्कर्षमा पुग्छन् तब उनीहरूलाई भोक लाग्छ, प्यास लाग्छ, निन्द्रा लाग्छ। तबसम्म बाध्यताले मात्र चलिरहेको हुन्छ समय, न भोक लाग्छ, न प्यास लाग्छ, न निन्द्रा लाग्छ। त यो के गरेको त भन्दाखेरि आफ्नो धनको रक्षा गरेको हो। अब यस्ता कुराहरू धेरै छन्, हजुरहरू बढाउँदै लानुहोस्। प्राणाधार सुन्दर साथजी हो, लौकिक सम्पत्तिको धन सम्पत्तिको मालिकले जसरी आफ्नो धनको सुरक्षा गर्छ त्यसै गरी मेरो धामधनी पूर्ण ब्रह्म परमात्माले मेरो रक्षा गर्नुभयो। यो दृष्टान्त र सिद्धान्त एकै ठाउँमा छ। त्यही भएर मैले 19 नम्बरको चौपाईमा भने धणिना जेमा धनबाट लिधे, जसरी धनीले आफ्नो धनको रक्षा गर्छ त्यसै गरी मेरो स्वामी, मेरो प्रियतम परमात्माले मेरो रक्षा कृपा गर्नुभयो। भली पेरे, राम्रोसँग, भली पेरे भनेको एकदम राम्रोसँग, ठिकसँग, राम्रोसँग। सार भनेको मैले अस्ति पनि भनेको थिएँ, शब्द दोहोरियो। हजुरले शब्दार्थ याद गर्नुभएको छ भने अब अर्थ खुलिहाल्यो। सार भनेको खबर, राम्रोसँग मेरो धनीले मेरो खबर लिनुभयो, राम्रोसँग लिनुभयो, एक एक मेरो के गर्नुभयो, कर्मको कार्यको निगरानी राख्नुभयो मेरो धनीले, र त्यसमा मलाई युक्तिपूर्वक बलपूर्वक बचाउनु भयो। बालासे बुट्टापे लग मेरे शिर पर खडे सुभान, बचपनदेखि अहिले वर्तमानसम्म आइपुग्दा मेरो शिरमा मेरो साहेब बसेर मेरो रक्षा गर्नुभएको छ भन्ने प्रेरणाजी महाराजले भन्नुहुन्छ। बाल्य अवस्थादेखि वर्तमानसम्म आइपुग्दाखेरि मलाई आगो पानी दुर्घटनाबाट बचाएर राख्ने को हो त भन्दाखेरि मेरो धनी, मेरो परमात्मा पिउनै हुनुहुँदो रहेछ। आ दुःख रूपणिना मुखमाइथि, आ भनेको यो, दुःख रूपणिना दुःख रूपीको, दुःख रूपी संसारको, दुःख रूपणिना भनेको दुःख रूपणिना दुःख रूपीको, दुःख रूपी भनेको के छ? यो संसार दुःख रूपी छ त। विश्व नै लागि जाने व्रात भनेको यो विश्व, यो दुनियाँ दुःख रूपी छ, दुःखदायी छ। यसको मुख माहिथी, मुखको बीचबाट, यानि कि मुखबाट, बीजो कोण काडे बिना आधार, बीजो दोस्रो कौन कारे काडे कसले निकाल्छ, कसले निकाल्ला? बिना आधार, बिना आधार, मेरो आधार आश्रयदाता मेरो प्रियतम धामधनी बिना यो दुःखरूपी संसारबाट अर्को कसले निकाल्ला? आश बिरानी तो करो जो कोही दोसरा होए। अरू आशा त म तब गर्छु जब अर्को दोस्रो कोही होस्। जब दोस्रो भन्नेवालै छैन भने कसको मुख हेरेर बसौँ अरू अतिरिक्त? जोसँग विकल्प हुन्छ उसले प्रेम गर्दैन, जसको कुनै विकल्प छैन उसले प्रेम गर्छ।
कालो गए गोरो आउँछ भन्नेले प्रेम गर्छ? निर्विकल्प प्रेम गर्न सक्नुपर्छ। तब बीजो कौण काडी बिना आधार, मेरो आधार प्रियतम राज्य बिना अर्को कसले निकाल्न सक्छ? अर्को भनेर चिनेकै छैन र चिन्नपट्टि लागेन पनि। यसलाई अन्धविश्वास भनिँदैन, यसलाई विश्वासमा दृढता भनिन्छ। धणिना जिम धनबाट लिधि भली पेरेसार, आ दुःख रूपणी न मुख माइथे, बिजो कोण काडे बिना आधार, मेरो आधार धनी बिना दोस्रो अर्को कसले निकाल्न सक्छ? मलाई मेरो आधार धनी प्रियतमले, जो अहिले वर्तमान समयमा मेरो सद्गुरु बनेर आउनुभएको छ, उहाँले निकालिदिनु भयो। यो प्रकारले कृपाको दर्शन गर्नुहुन्छ। आउनुहोस् अगाडि बढौँ। 20मा, चौपाई नम्बर 20। तमे कृपा किदी अति घणी, जाणी मूल सगाई घर तणी। तमे हजुरले, तपाईले, कृपा किधी कृपा गर्नुभयो, कृपा गरेको देख्न सक्नुपर्छ। कृपा गरेको देख्न सकिएन भने विषम परिस्थिति दिएर गरेको कृपामाथि विश्वास हुँदैन। अनुकूल परिस्थितिमा त हर कोहीले कृपाको अनुभूति गर्छ। सोचेको जस्तो कार्य भयो, सोचेको जस्तो नतिजा निक्ल्यो, यो कृपा गर्नुभयो, यो त हर कोहीले भन्न सक्छ। नर नारी बुढा बाल सबैले भन्न सक्छन् यो। तर विषम परिस्थितिमा कृपाको दर्शन गर्न सक्नु ठुलो कुरो हुन आउँछ। विषम परिस्थिति आएको खण्डमा त्यो सहन गर्नको लागि अत्यन्त कष्टप्रद हुन्छ फेरि। अनि त्यति बेला लाञ्छना पनि लगाउन सक्छ जीवले, यस्तो पनि कृपा हुन्छ र मलाई कति दुःख दिएको, मलाई कति कष्टमा राखेको, यस्तो परिस्थिति मलाई किन बनाइदिएको भनेर जीवले परमात्मालाई लाञ्छना लगाउन पनि सक्छ। तर जीवको सानो बुद्धिले परमात्माको ठूलो बुद्धिको मूल्याङ्कन गर्न सक्दैन। परमात्मा जो गर्नुहुन्छ आफ्नो ठूलो बुद्धिले गर्नुहुन्छ, हामी जीव सानो बुद्धिले मूल्याङ्कन गरेर दोषारोपण गर्न थाल्छौँ। तसर्थ जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। तेरे हात की हम कठपुतली, जैसे तु चाहे न चाले। आहा, यति गरेपछि हरेक प्रकारमा, तर आउनेवाला परिस्थितिको लागि पनि यही मानसिकता बनाएर बस्नुपर्छ। जे भइरहेको छ परमात्माको कृपाले भइरहेको छ, जे हुनेवाला छ परमात्माको कृपाले नै हुनेवाला छ र त्यो हुकुम नै हो भने पछाडि पहिल्यैदेखि मानसिकता बन्यो भने आइलाग्ने परिस्थितिको सामना गर्न सकिन्छ। र एउटै प्रकारको परिस्थिति हरेक व्यक्तिको जीवनमा आउँदैन कहिल्यै पनि। जसरी यो एउटा समय चक्र हो, शिशिर पछाडि वसन्त, शिशिरको जाडो कठ्याङ्ग्रिँदो समय नआइकन वसन्तको न्यानोपन आउँदैन। फेरि वसन्त पनि रहिरहँदैन सधैँभरि। त्यस पछाडि फेरि ग्रीष्म आउँछ, वर्षा आउँछ, शरद आउँछ, हेमन्त आउँछ, शिशिर आउँछ, अनि मात्रै वसन्त आउँछ। यसरी नै ऋतु परिवर्तन भएको जस्तै जीवनमा पनि सुख दुःख, हाँसो खुसी, हर्ष रोदन, यसका चक्रहरू घुमिरहन्छ। प्राणधार सुन्दर साथी, यो एउटा स्वाभाविक कुरा हो, यसलाई स्वीकार गर्नुपर्छ र जति सजिलोसँग स्वीकार गर्न सकियो उति सजिलो हुन्छ। तमे कृपा किधि अति घणी, कति कृपा गर्नुभयो। यो पनि हेर्नुहोस् त, प्राणजी महाराजलाई हेरौँ न, अहिले अहिले भर्खर भर्खर भागेर फाँसी दिनेवाला थियो, स्त्री पोसाकमा सजिएर समुद्रको मार्ग भएर थाहा छैन कति दिन लाग्यो, दिव्यन्दरमा पुगेर अहिले अहिले भर्खर बस्दै हुनुहुन्छ। तैपनि उहाँले के भन्दै हुनुहुन्छ? तमे कृपा किधी अति घणी, तपाईले बहुतै ज्यादा कृपा गर्नुभयो। अब प्राणनाथजी नै हुन नसके पनि कमसेकम केही केही अंश चाहिँ उहाँको चरित्रबाट हामीले ग्रहण गर्ने हो। फेरि पहिले निच मारेर कहाँ हामी त्यतिको हुन सकिन्छ र उहाँ कहाँ हामी कहाँ, यो निच मार्ने हो भने कसरी जागने हुन्छ र? निच मार्नै हुँदैन। केही केही लक्षण हामीमा घटाउन सकिन्छ भन्ने भावनाको साथमा अगाडि बढ्नुपर्छ। जाणी मूल सगाई घर तणी, जाणी भनेको जानेर, मूल सगाई मूल सम्बन्ध, घर तणी घरको मूल सम्बन्ध जानेर, कुन घर? अखण्ड घर परम धामसँगको सम्बन्धलाई जानेर मेरो धनीले कृपा गर्नुभयो। अब आउनुहोस् एउटा मेहेर सागरको चौपाई गायन गरौँ। पूरी मेहर जित हक की तित और कहाँ चाहियत, हक मेहर तित होत है जित असल है निस्बत। यो मेहेर सागरको चौपाई हो। के भनियो? पूरी मेहर जित हक के तित और कहाँ चाहिए त। जहाँ परमात्माको पुरा कृपा छ त्यहाँ अरू के नै चाहियो? केही चाहिँदैन। पूरी मेहेर जहाँ पुरा कम्प्लिट ब्लेसिङ परमात्माको छ भने अरू के चाहिन्छ र? केही चाहिँदैन। तर परमात्माको कम्प्लिट पुरा कृपा चाहिँ कहाँ हुन्छ? जहाँ असल सम्बन्ध छ त्यहाँ। तसर्थ परमात्मासँग सम्बन्ध जोड्ने प्रयत्न गर्नुपर्छ। लगन तुमसे लगा बैठे जो होगा देखा जाएगा। लगन, लगन चाहिँ लगाउनु पर्यो नि त परमात्मामा सम्बन्धको लागि हो। तसर्थ लगन, लगनमा मगन हुनु पर्यो प्यारी सुन्दर साथी। जहाँ सम्बन्ध हुन्छ त्यहाँनिर कृपा हुन्छ। त्यो सम्बन्ध जोड्नको लागि त यो संसारकै सम्बन्ध जोडेको सम्झिन। संसारमा सम्बन्ध जोड्नु पर्यो भने उसको विषयमा जानकारी लिइन्छ, त्यत्तिकै सम्बन्ध कहाँ जोडिन्छ र? अब आफ्नो पारिवारिक सम्बन्ध त स्वतः जोडिन्छ। बुबा आमाले छोराछोरी जन्माएपछि सम्बन्ध जोडिहाल्यो त्यो अटोमेटिक। तर त्यो छोराले चाहिँ बुहारी ल्याउनु पर्यो भने अथवा छोरीलाई चाहिँ ज्वाइँ दिनु खोज्नु पर्यो भने, छोरीलाई ज्वाइँको हवाले गरिदिनु पर्यो भने त त्यो त सम्बन्ध लगाएको हो, सम्बन्ध बनाएको होइन र त्यो कि आफै सम्बन्ध भएको हो? सम्बन्ध बनाएकै हो। हुन त जन्म मृत्यु विवाह र धन र विद्या पूर्व निर्धारित हुन्छ भन्ने पनि अर्कोपट्टिको एउटा भनाइ छ। त्यो भनाइलाई तटस्थ राख्दै अटोमेटिक सम्बन्ध त होइन, त्यो बनेकै सम्बन्ध हो। त्यो सम्बन्ध बनाउँदाखेरि के के कुरा ख्याल गरिँदो रहेछ त भन्दाखेरि स्वभावको ख्याल गरिन्छ, अनि सामर्थ्यको ख्याल गरिन्छ, अनि स्वरूपको ख्याल गरिन्छ। तीनवटा कुरा ख्याल गरिँदो रहेछ सम्बन्ध लगाउँदाखेरि। स्वरूपको ख्याल गरियो, सबैभन्दा पहिले त जोडी मिल्छ कि मिल्दैन भन्नेपट्टिको कुरा हुन्छ। स्वरूप, उसलाई ऊ ठिक छ कि छैन भन्ने कुरा, रूप रङ बाहिरको। त्यहाँबाट प्रमोसन भइसकेपछि, त्यो ओके भइसके पछाडि अनि स्वभावको चर्चा। स्वभाव चाहिँ कस्तो छ त? मान्छे हेर्दा त ठिकठाकै छ, तर कुलत पो छ कि खराब आचरण पो छ कि, त्यो कुरालाई ध्यान दिन थालिन्छ, स्वभावको कुरा। ल स्वभाव पनि ठिकठाक भेटियो। अब सामर्थ्य, उसले कति कमाउँछ अथवा उसँग के कला प्रतिभा छ, उसको भविष्यको मिसन के हो, लक्ष्य के हो, यी सबै कुराहरूको मूल्याङ्कन गरे पछाडि सम्बन्ध लगाइन्छ। त सम्बन्ध जोड्नको लागि त धेरै कुरा ख्याल गरिँदो रहेछ नि त। संसारकै सम्बन्धमा पनि हेर्ने हो भने त्यस्तै प्राणाधार सुन्दर साथ चाहिँ परमात्मासँग सम्बन्ध लगाउनु पर्यो, जोड्नु पर्यो। त परमात्माको सम्बन्ध किन नजोड्ने? परमात्मा जस्तोलाई पाएपछि परमात्माको स्वरूप कस्तो छ? सच्चिदानन्द छ स्वरूप, सतले युक्त, चितले युक्त, आनन्दले युक्त स्वरूप परमात्माको छ। अनि उहाँको स्वभाव कस्तो छ भन्दाखेरि विश्व तापत्रय विनाशाय स्वभाव, तीनवटा तापलाई विनाश गर्नेवाला, आध्यात्मिक, आदिदैविक र आदिभौतिक तापलाई विनाश गर्न सक्नेवाला उहाँको स्वभाव छ। अनि सामर्थ्य चाहिँ कति छ? विश्वोत्पत्त्यादि हेतवे, अनन्तानन्त विश्व ब्रह्माण्ड जसको हुकुमद्वारा बनिन्छ त्यस्तो सामर्थ्य। स्वरूपमा पनि ओके, सामर्थ्यमा पनि ओके, स्वभावमा पनि ओके। अब ढिलो किन? Why late? ढिला किन? त्यस कारणले गर्दा सम्बन्ध है, सम्बन्ध नबनिकन कृपा हुँदैन, यो एउटा स्वाभाविक कुरा हो। सम्बन्धीको लागि कत्रो कत्रो कृपा भएको छ। जाने मूल सगाई घर तणी, जानी भनेको जानेर, सगाई सम्बन्ध, घर तणी घरको सम्बन्ध जानेर, माया पाडी पड्ताले हाणी। हेर्नुहोस् त, त्यस्तो शक्ति पाएपछि त, कृपा भएपछि त माया पाडी भनेको माया पाडी, मायालाई लडाएर पड्ताले हाने, पैतालाले हिर्काए भनेको मायालाई मैले पैताला मुनि किचिदिएँ भने। ओहो, कृपा भएको रहेनछ र मायाले गति मति हरि भन्नुभयो। जब परमात्माले कृपा गर्नुभयो त मैले पैतालो मुनि मायालाई पार्दै हालेँ नि भन्दै हुन्छ। माया पाडी मायालाई लडाएर पड्ताले पैतालाले हाणी हिर्काइदिएँ। लु त, त्यो पिलो चाहिँ निचोरेर फालेको जस्तो। दुख्न त अरू बेलाभन्दा अझै बढी दुख्छ नि निचोर्दाखेरि। बल दिँदो मुने, अनि यो बल चाहिँ कसले दियो त यस्तो गर्ने बल त भन्दा मुने मलाई मारे धनी, मेरो धनीले दिनुभयो, मेरो प्रियतमले यो बल शक्ति सामर्थ्य मलाई दिएर मैले यसो गर्न सकेँ। तमे कृपा किदी अति गणे, जाणी मूल सगाई घर तणे, माया पाडी पड्ताले अणे, बल दिदो मुनि मारे धणी। 20 नम्बर पुरा भयो, 21 मा प्रवेश गरौँ।
बलि गत मत आभि सुधसार, बलि फेरि गत गति, गति भनेको अवस्था है त, गति भनेको हेर त यसको गति के भयो, अवस्था के भयो यसको भने, गति भनेको अवस्था। मत मति, मत भनेको मति, मति भनेको बुद्धि, इति मति रूप कल्पिता, यो तत्सम शब्द हो। मेरो बुद्धिलाई उपकल्पिता, मेरो परमात्मामा समर्पण गर्छु भन्ने श्लोक छ एउटा भागवतमा विष्णु स्तुतिमा। मत बराबर मति, मति बुद्धि, आबि आयो, शुद्ध शुद्धि, सार सार, शुद्ध सार शुद्धि बुद्धि, शुद्ध सार भनेको शुद्धि बुद्धि, शुद्धि बुद्धि आयो, फेरि गति मति सबै आयो। यो 1722 मा प्राणनाथजी महाराजको अनुभव। र यो प्राणनाथजी महाराजको अनुभव सुनेर हामीले किन सुन्दैने भन्दाखेरि हामीले प्राणनाथजी महाराजप्रति पनि श्रद्धा छ, प्राणनाथजी महाराजको ज्ञानमा पनि श्रद्धा छ। ज्ञानमा मात्रै श्रद्धा भएर हुँदैन, व्यक्तिमा पनि श्रद्धा हुनुपर्छ। प्राणधार सुन्दर साथी, ज्ञानमा मात्रै श्रद्धा भयो, व्यक्तिमा श्रद्धा भएन भने त युधिष्ठिरको जस्तै हुन्छ। श्रीकृष्णले भनेको कुरा चाहिँ ठिक हो, तर कृष्णमा चाहिँ श्रद्धा छैन। किनभने कृष्ण भनेको को? फुपूको छोरा होइन हो। अनि कृष्ण र के अरे युधिष्ठिर बीचमा त एउटा दाजुभाइको सम्बन्ध छ, दाजुभाइको सम्बन्ध छ। युधिष्ठिरको माताजी चाहिँ श्रीकृष्णजीको फुपू हो नि, हो। यस्तो भएर दाजुभाइको सम्बन्ध छ त्यहाँनिर। अनि श्रीकृष्णमा श्रद्धा छैन, वाक्यमा मात्र श्रद्धा भइसकिसकेपछि जति सम्झाए पनि लाग्दैन। व्यक्तिमा श्रद्धा छैन, ज्ञान त कुरा त ठिकै हो, तर तरमा पुगिहाल्यो नि त कुरा। तरमा कुरा पुग्ने बित्तिकै त्यसलाई त स्वीकार हुँदैन हो। बलि गतमत अविशुद्ध सार। अब हामीलाई पनि प्राणनाथजी महाराजमा श्रद्धा छ, प्राणनाथजी महाराजको ज्ञानमा पनि श्रद्धा छ, तब यो कुरा स्वीकार भइरहेको छ। त उहाँलाई हेरेर हामीले आफ्नो जीवनमा त्यसलाई ट्याली गर्ने, रिलेट गर्ने। छल छुट्यो ने थयो करार, छल छुट्यो, छल छुट्यो मे, छल छुट्यो ने भनेको र, थयो भयो, करार भनेको आनन्द भयो, छल छुट्यो आनन्द भयो। दयानो नवलादे पार, दयानो दयाको, नवलाधे प्राप्त हुँदैन, प्राप्त हुँदैन, पाउन सकिँदैन। पार भनेको पारवार, दया कति गर्नुहुन्छ त्यसको पारवार पाउन सकिँदैन। त्यारे तब अलगो अलग, थयो भयो संसार संसार, तब संसार अलग भयो तपाईको दयाले गर्दाखेरि। बलि गतमत आविशुद्ध सार, छव्यो धन अविनाशी हवे। अब आब्यौं आयो, आब्यौं शब्दको अर्थ आयो, धन धन, अविनाशी अविनाशी अखण्ड अविनाशी धन आयो। अब अखण्ड धन अब आयो। कुन अखण्ड धन? तारतम बाणी रूपी अखण्ड धन। यो अखण्ड धन आयो र तारतम बाणीमा परमधामका सारा खजनाहरू पनि त्यसैमा आयो।
त्यो अखण्ड धन हो। दुःख दावानल गयो नासी। दुःख दुःखरूपी दावानल भनेको अग्नि, गयो नासी नाश भयो, गयो भनेको भयो, नासी भनेको नाश, नाश भयो दुःखरूपी अग्नि। अखण्ड धन आइसकेपछि दुःखरूपी अग्नि नाश भएर गयो। किनभने संसारमा दुःखरूपी अग्निले सबैलाई जलाइरहेको छ, त्रापित गरिरहेको छ। हृदय ग्रहों लीला विलासी, हृदय हृदयमा, ग्रहों धारण गर्छु, लीला विलासी, लीला लीलालाई हृदयमा धारण गर्छु, विलासी भनेको विलासपूर्ण, विलासपूर्ण ढङ्गले आनन्दित बनेर परब्रह्मको लीलालाई म मेरो हृदयमा धारण गर्छु। हवे अब ते त्यो, हुँ हुँ भनेको म, करौँ प्रकाशी, करौँ गर्दछु, प्रकाशी भनेको प्रकाश। अब म त्यसलाई प्रकाश गर्दछु। हवे ते हुँ करौँ प्रकाशी, अब म त्यसलाई प्रकाश गर्दछु। जो मेरो हृदयमा धामधनीको विलासपूर्ण लीला आएको छ, अब सम्पूर्ण सुन्दर साध्यको लागि म त्यो लीलालाई प्रकाश गर्दछु। 22 नम्बरको चौपाई पुरा भयो। 23 नम्बरमा जाउँ। 23 नम्बरमा जाउँ। हवे ए धनमे जो पिए जाण्यो। हवे भनेको अब, ए धन यो धन, कुन धन? बाणी रूपी धन, तारतम बाणी रूपी धन र तारतम बाणी भित्रको खजना। मैले जोपे जाण्यो। जोपे शब्दको अर्थ हुन्छ राम्रोसँग, पर्फेक्टली। मैले जोपे भन्ने शब्दको अर्थ पनि लेख्न भनेर भनेको छु। जाण्यो भनेको जाने। हामी चौपाई नम्बर 23 मा पुगिसक्यौँ। हबे ए धनमै जोपे जाण्यो, अब मैले यो धन राम्रोसँग जाने। जिब्याए नजाए बखाण्यो। जिब्याए भनेको जिब्रोद्वारा, नजाए हुन सक्दैन, बखाण्यो वर्णन, जिब्रोद्वारा यसको वर्णन हुन सक्दैन। यसलाई केवल अनुभव गर्न सकिन्छ, तर जिब्रोद्वारा यसको वर्णन हुन सक्दैन। हवे ए धनमै जोपे जाण्यो, जिब्याए नजाए बखाण्यो, जिब्रोद्वारा वर्णन गर्न सकिँदैन। मारा हैडामा आण्यो, मारा मेरो, हैडामा भनेको हृदयमा, मेरो हृदयमा, आण्यो भनेको आयो। म मेरो जिब्रोले वर्णन गर्न सक्दिनँ, त्यो मेरो हृदयमा आएको छ। कुन? यो जुन एउटा धन, बाणी रूपी अखण्ड खजना। अम बिना, म बिना, अम बिना भनेको म बिना, अम भनेको म, अमे भनेको हामी, अम बिना कोणे कसैले नमान्यो, जानेको छैन, म बिना कसैले जानेको छैन। जस्तो उदाहरणको लागि हजुरले जुस पिउनु भयो, तपाईले जुस पिउँदाखेरि बेलको जुस पिउनु भयो हजुरले, हैन? बेलको जुस पिउनु भयो, शरबत जुस एउटै हो। हजुरले जो पिउनु भएको छ त्यसको अनुभव हजुरलाई हुन्छ। जिब्रोदेखि वर्णन पनि गर्न सकिँदैन, तर हृदयमा त त्यसको अनुभूति भइरहेको हुन्छ र तपाई बिना अरू दोस्रोले त्यसको स्वादको विषयमा जान्न पनि सक्दैन। भनेको जस्तै यो अखण्ड वाणी रूपी धन मेरो मैले राम्रोसँग जाने, देखेँ, चिने। मेरो जिब्रोले यसको कुनै वर्णन गर्न सक्दैन। मेरो हृदयमा आएर यो बसेको छ र म बिना यसलाई कसैले जान्न बुझ्न सक्दैन। 23 नम्बरको चौपाई पनि पुरा भयो। 24 पट्टि प्रवेश गरौँ। बल नथी आही आमदणो, बल नथी बल थिएन, आही भनेको यहाँ, अमतणो मेरो, बल थिएन मेरो भन्नुको तात्पर्य यस्तो दिव्य वाणी प्रकटीकरण गर्ने बल मसँग थिएन। नै अमारे बस, नै भनेको थिएन, अमारे भनेको मेरो, बस भनेको बसमा, मेरो बसमा पनि थिएन, मेरो यो बसको कुरा पनि थिएन यस्तो दिव्य वाणी आउनु। मेरो बल बरगतको सामर्थ्यको कुरा होइन थियो, मेरो बलले भ्याउने कुरा र मेरो बसको कुरा पनि यो थिएन। कुन भन्दाखेरि यो दिव्य वाणी अखण्ड तारतम रूपी धनको प्रकटीकरण। तर हजुरले कृपा गर्नुभयो, हे धामधनी प्रियतम, हे धामधनी प्रियतम सद्गुरु, तपाईले कृपा गरे पछाडि ए निद आवि तम थके, ए निद यो सम्पत्ति, कुन सम्पत्ति? बाणी रूपी सम्पत्ति है। आबी आयो, तम थकी तपाईबाट, तपाईबाट आएको एउटा समर्पणको भावना हो। तपाईबाट यो बाणी आयो, न मसँग बल थियो, न बुद्धि थियो, न मेरो बसको कुरा थियो। तपाई धामधनी प्रसन्न भएर तपाईले मलाई त्यो दिनुभयो बाणी रूपी धन। ते भनेको त्यो, मैले, मै भनेको मैले, चित्त चित्तमा किधौँ गरे, चौकस भनेको दृढ, मैले त्यसलाई चित्तमा दृढ गरेँ। भन्नुको तात्पर्य हजुरबाट प्राप्त भएको बाणी रूपी धनलाई मैले चित्तमा दृढ गरेँ, एउटा कुरा त्यो। दोस्रो कुरा, मसँग बल थिएन, मेरो बसको कुरा पनि थिएन, यो तपाईबाटै आएको र तपाईको कृपाबाटै यो सम्भव भएको हो भन्ने कुरा पनि मेरो चित्तमा दृढ भयो। दुईवटा अर्थ गरियो चित्तमा दृढ हुन भन्ने कुरा। बाणी चित्तमा दृढ हुनु एउटा अर्थ गरियो, अर्को हजुरको कृपाबाटै यो सम्भव भएको हो भन्ने कुरालाई मैले राम्रोसँग बुझेँ, चित्तमा धारण गरेँ, त्यो कुरा मैले स्वीकार गरेँ भन्ने अर्थमा पनि यसलाई लिइयो। यो प्रकारले 24 नम्बरको चौपाई पनि पुरा भयो प्राणधार सुन्दर साथी। 25 नम्बरमा जाउँ। मै चित्त माहे चित्त ब्यौँ। अब पुरानो एउटा घटनालाई याद गर्नुहुन्छ जति बेला उहाँलाई नजरबन्दमा राखियो। नजरबन्दमा कहिले राखियो? 1714 मा राखियो। कहाँ राखियो? हप्सामा राखियो।
जसलाई प्रबोधपुरी भनेर लेखिएको थियो पहिले। त्यति बेलाको घटनालाई याद गर्नुहुन्छ जति बेला उहाँ मन्त्री पद सम्हाल्दै सुन्दर साथको सेवा गर्नको लागि भनेर धन सम्पत्ति इकट्ठा गर्दै हुनुहुन्थ्यो, त्यति बेलाको पललाई। मै चित्तमा चित्तव्यौं, मैले, मै बराबर मैले, चित्तमाहे चित्तमा, चित्तव्यौं भनेको चित्त आएको थिएँ, सोचेको थिएँ। मैले चित्तमा चित्त आएको थिएँ, सोचेको थिएँ। जाण्यौ, जाण्यौ भनेको जानेर, करसौँ गर्नेछु, सेवा भनेको सेवा, सार, सार भनेको निचोड, सार सेवा गर्नेछु। उत्कृष्ट सेवा गर्नेछु। सार भनेको उत्कृष्ट, उत्तम, उत्तम सेवा गर्नेछु भनेर मैले मनमा चिताएको थिएँ। भन्नुको तात्पर्य मेला लगाउनु भनेर सद्गुरु महाराजले भन्नुभएको थियो। मेला लगाएर सुन्दर साथलाई भेला गर्नु भनेर भन्नुभएको थियो र उहाँले सबै सुन्दर साथलाई भेला गर्ने चाहना पनि राख्नुभएको थियो सद्गुरु महाराजले, त्यो पुरा हुन सकेको थिएन। फेरि अहिलेको जस्तो सजिलो प्रविधि पनि थिएन त्यति बेला। अहिले फोन जताततै सञ्चारको माध्यम, त्यति बेला त कोही व्यक्ति गएर विशेष रूपमा सुनाउनु पर्थ्यो या त चिठी पत्रको चलन थियो। त्यसैले सबैतिरका सुन्दर साथहरूलाई एकट्ठा गर्नु पनि एउटा चुनौतीपूर्ण कदम हुन आउँथ्यो। र सद्गुरु महाराजले नै सेवा गर्ने भावना राख्नु भएको थियो, सेवा गर्ने, भण्डारा गर्ने भन्ने। र त्यो उहाँले पुरा गर्न नसके पछाडि इन्द्रावती आत्मा श्री प्राणनाथजी महाराजले त्यसलाई पूर्ण गराउने प्रयत्न गर्नुभयो र सुन्दर साथहरूलाई भेला गर्ने, एकट्ठा गर्ने, मेला चलाउने भन्ने भावना राखेर सामग्रीहरू एकट्ठा गर्न लाग्नु भएको थियो। एउटा उत्कृष्ट सुन्दर साथको म सेवा गर्छु भन्ने मैले चाहेको थिएँ। मल्याम धनी मुनि धामना, मल्या मिल्नु भएको छ, धनी धनी धामधनी, मुने मलाई, धामना भनेको धामका, मुने भनेको मलाई है। यो यस्तो कुराहरू ध्यान दिनु होला। धामना बराबर धामका, धामका धनी मलाई मिल्नु भएको थियो। धामका धनी को हुन्? मेरो सद्गुरु, सतगुरु मेरा श्यामजी, श्याम प्यारे सद्गुरु मेरो धामका धनी मसँग मिल्नु भएको थियो, मिल्नु भएको छ। सुफल गरौँ अवतार, सुफल गरौँ, सफल गर्नेछु। अवतार भनेको मेरो मानव जन्म। अवतार बराबर के लिने अरे? मानव जन्म है त, मानव चोला। मेरो जीवनलाई सफल गर्नेछु। धामधनी मायाको बीचमा मिल्नु भएको छ। उहाँको वचनलाई शिरोपर गर्नु मेरो कर्तव्य हो। म मेरो सुन्दर साथको लागि उत्कृष्ट सेवा गर्न चाहन्छु। यो मैले चित्तमा सोचेको थिएँ। सुफल गरौँ अवतार, म मानव चोला रूपी अवतारलाई सफल गर्नेछु। जे मनोरथ मनमा रह्यो मारा धणी श्रीधाम। जे मनोरथ, जुन मनोरथ भनेको चाहना, जो चाहना थियो मनमा रह्यो, मनमै रह्यो, त्यो सीमित हुन, त्यो पुरा हुन पाएन।
त्यो पुरा हुन पाएन। मारा धनी श्रीराज, ए श्रीराज धामका धनी, त्यो मैले सोचेको थिएँ, मेरो मनमै रह्यो, मैले पुरा गर्न सकिनँ। खरौँ कर्ता, खरौँ भनेको सच्चा, कर्ता गर्दै गर्दा, खरौँ भनेको सच्चा है, खरो खरी खरौँ एउटै अर्थमा आउँछ, सच्चा, सच्चा सच्ची, स्त्रीलिङ्ग र पुल्लिङ्गको मात्रै फरक हो, अरू केही फरक छैन। खरौँ कर्ता, खरौँ सच्चा साँचो कर्ता गर्दै गर्दा खोटा माहेथी झुटको बीचबाट, खोटा भनेको असत्य, झुटो। र यो खोटा भन्ने शब्द पनि लेख्नुहोस् त शब्दार्थमा, को कसले तालिका बनाउनु भएको छ शब्दार्थको। माहेथी भनेको बीचबाट, झुटोको बीचबाट, खरौँ कर्ता साँचो गर्दै गर्दा भनेको यो झुटो संसारको बीचमा बसेर सत्य कर्म गर्दै गर्दाखेरि म यो झुटोको बीचबाट सच्चा कर्म गर्छु भन्ने मैले सोचेको थिएँ। पण तर नवसिद्ध्यौँ, सिद्ध भएन। एकै काज एउटा कार्य पनि सिद्ध हुन सकेन। त्यो चाहिँ मैले चाहेको थिएँ नि त, किन सिद्ध हुन सकेन त भन्दाखेरि त्यो मैले चाहेको थिएँ, मेरो धनीले चाहनु भएको थिएन। यदि मेरो धनीले चाहनु भएको थियो भने सिद्ध हुन्थ्यो होला। पण नवसिद्ध्यौँ एकै काज, एउटा कार्य पनि सिद्ध हुन पाएन। मै मारो बल जाण्यो, अनि मैले मेरो बल जाने, मेरो बल कति थोरै रहेछ, कति तुच्छ बल रहेछ म भित्र। मै मारो बल जाण्यो, मैले मेरो बल जाने। मै मारो बल जाण्यो, मैले मेरो बल जाने बुझेँ। मैले मेरो प्रयत्नद्वारा गर्दाखेरि त केही पनि सिद्ध हुन सकेन, त मेरो बल कति रहेछ भन्ने कुरा त मैले थाहा पाएँ नि। हुँ त छु अति मूढ, हुँ त म त छु, छु भनेको छु भइहाल्यो। अति मूढ, मूढमा पनि मूढ, अत्यन्त मूढ छु म त। मैले मेरो बल, मेरो ताकतको अन्दाज मैले पाइसकेँ, म त्यस्तो छु, अत्यन्त मूढ छु म, मूर्खमा पनि मूर्ख, म त्यस्तो छु। र जे हुन्छ त मेरो परमात्माबाट हुने रहेछ भन्ने कुरा तब मैले थाहा पाएँ। ए थाहे यो हुन्छ, ए थाहे भनेको यो हुन्छ, सर्वे सबै धनी थकी परमात्माबाट, मेरो तर्फबाट केही हुनेवाला छैन, जे हुन्छ परमात्माबाट हुन्छ, सबै धनीबाट हुन्छ। तेमै किधौँ दृढ, त्यसलाई मैले किधौँ गरेँ, दृढ भनेको दृढ, त्यसलाई मैले दृढ गरेँ। सबै परमात्माबाट हुने रहेछ भन्ने कुरालाई मैले दृढ गरेँ। यो प्रकारले 27 नम्बरको चौपाई पनि पुरा भयो। 28 मा जाउँ। मुने दुःख साले ए मनमाए, नब जाए कैयौँ ते क्याए। मुने मलाई दुःख, दुःख साले भनेको चुप छ है त, चुप छ। साले शब्द पनि लेख्नुहोस् त्यहाँ।
शब्दार्थमा चुब्नु यो पनि आउँछ, दोहोरिरहने शब्द हो साले भन्ने शब्द पनि। मुने मलाई दुःख साले चुप्छ, ए मन माहे यो मनमा। मैले हजुरलाई भनिसकेको छु कि मसँग हजुरको भेट हुन्छ भन्ने हजुरलाई लाग्छ भने कुनै दिन त्यो दिनमा चौपाईको डायरी अनिवार्य लिएर आउनुहोस्, चौपाई र शब्दार्थको, त्यति बेला म चेक गर्नेछु। मुने दुःख साले ए मन माए, मलाई दुःख चुप्छ मनमा। नबजाए कैयौँ ते क्याए, नबजाए कैयौँ, नबजाए सकिँदैन, कैयौँ भन्न, ते भनेको त्यो, क्याहे कसै गरी, कसै गरी पनि म त्यो भन्न सक्दिनँ, मलाई दुःख लागेको कुरा। किन दुःख लाग्यो भन्दाखेरि मैले गर्न खोजेर कुनै कार्य सिद्ध हुन सकेन मेरो प्रयत्नबाट। म अति मूढ छु, त्यस कारणले गर्दा त्यो जुन कार्य सिद्ध हुन पाइन सकिन, त्यसबाट जुन एउटा दुःख प्राप्त भयो त्यो म व्यक्त गर्न सक्दिनँ। तर अब बल्ल आएर थाहा भयो, मनमा दृढ निश्चय भयो, गमे तमने तिहज थाए। गमे सोच्नुहुन्छ, तमे तपाई, यानि कि तपाई जस्तो सोच्नुहुन्छ त्यही हज थाए त्यस्तै हुन्छ। तपाईले जस्तो चाहनुहुन्छ त्यस्तै हुन्छ। हामीले चाहना राखेर केही हुनेवाला छैन। बिजो दोस्रो सामु सामुन्यमा कोणेन कोही पनि, कोणे कोही पनि नजोबाए देख्दिन। सामान्यमा दोस्रो कोही पनि देख्दिन, यानि कि यो दुःखबाट छुटकारा दिलाउने वाला सामान्यमा तपाई बाहेक अर्को म कोही पनि देख्दिन। यो दुःखबाट छुटकारा दिलाउने वाला सामान्यमा तपाई बाहेक अर्को म कोही पनि देख्दिन। प्राणाधार सुन्दर साथी, हामी चौपाईको चिन्तन गरिरहेका छौँ। प्रकाश गुजराती सकेर रासमा आयौँ। अब हजुरहरूले आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् है त। यसरी चौपाई पढ्दै गर्दाखेरि वाक्य बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा। चौपाई पढेर वाक्य बनाउन सक्नुपर्छ। यदि वाक्य बनाउन सक्नुभयो भने हजुरले बुझ्नुभयो राम्रोसँग, तर बुझे जस्तो पनि लाग्छ, भन्न नि सकेन। त्यसलाई चाहिँ झ्यार झ्यार भएको भनिन्छ, झ्यार झ्यार मात्रै हुन्छ, बुझिँदैन है। त्यस कारणले गर्दाखेरि वाक्य बनाउन सक्नुपर्छ चौपाई पढेर। बिजु सामु कोणी नजोबाई। अब कतिपय कुराहरू चौपाईमा आएका शब्दभन्दा केही थप शब्दहरूको सहायता लिएर वाक्य बनाउनु पर्ने हुन्छ। यस्तो बेलामा हजुरहरूले अर्थ लेख्दा पनि विशेष ढङ्गबाट त्यहाँनिर अर्थको व्याख्या लेख्नुपर्ने हुन्छ। मुनि दुःख साले ए मनमाई नबजाए कैयौँ ते क्याए, गमे तमने त्यज थाए बिजु सामु कोणे नजोबाए।
तपाईले जे चाहनुहुन्छ त्यही हुन्छ। यो दुःखलाई निवारण गर्नेवाला तपाई बाहेक अर्कोमा कोही पनि देख्दिन। 29। ए दुःख लाग्यो मुने सही, ए उत्कण्ठा मारा मनमा रही, एणी दाजेते मुने दधि निदाथ थी निसरी गई। जाण्यौ लाभ मायानु लेसु निद्राने बासु देशु, धणीने चरणी रहसु माया केसेति सर्वे सेसु। एणी समय बलि फेरबी लिधी, माया शिखामण दिधी, धणी थकी विमुख किधी पाणी न जेम पिधी। यब छल करी छेतरी मुने मन मूल माए थी फरी फेरी, एणे तो आप सरेखी गरी चित चितवणी बहुविध धरी। मन माए सबलौ देखी जाणे माया सुख अलेखे, धणीना सुख न पेखे विष अमृत लागे विशेखे। जुओ भुलबे छेतरी केम आगे छेतरी मुने जेम, सुख जितो पुकारे एम जे छलपुरी बरम। आई सोइली थई तम थकी एहाने उलखत कोई नथी, सुख देवे तो काई कथी बिजारैया मथि मथि। एहने निर्मूल करी नाखी तमे अजी जोपे जाणी नथी अमे, इहन रमाडिया सौ रमे माई बन्दाडा सौको भमे। सच्चिदानंद पार ब्रह्म की जय।